दोस्रो कोरिन्थी 13:14। दोस्रो कोरिन्थी 13:14मा हामी के पाउँदछौँ? यसलाई इङ्ग्लिसमा बेनेडिक्सन पनि भनेर भन्दछ। अनि भन्नुको अर्थ चाहिँ के छ भने हामी लास्टमा सधैँ नै हामी भन्छौँ, म भन्छु विशेष गरी पास्टरले होइन, पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पिता अनि पवित्र आत्माको सङ्गति चाहिँ तपाईँहरूसँग रहिरहेको होस्, मण्डलीसँग रहिरहेको होस् भनेर सधैँ हामी भन्छौँ। अनि यो चाहिँ विश्वव्यापी मण्डलीमा भनिने कुरा हो होइन। अब कतिले यो भन्छन्, कतिले अब पुरानो नियमको है, विशेष गरी अब प्राय मण्डलीहरूमा चाहिँ यो अभिवादन हामी चलाउने गर्दछौँ। विशेष गरी अब आशिषको कुरा भनौँ न, अन्तिम आशिषको आशिष लिएर हामी जाने गर्दछौँ। यो भनेको चाहिँ के हो? दोस्रो कोरिन्थी 13:14, अर्थात् हामीले सधैँ नै भनिरहने चाहिँ के हो त होइन? पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति चाहिँ हामीसँग, विश्वभरिको मण्डलीसँग रहिरहोस् भनेर चाहिँ के होला हामी हेर्नेछौँ विशेष गरी। र अघि पनि हामीले पढ्यौँ, यहाँनिर के भनेको छ? प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरूसँग सबैसँग रहून् भनेको छ। कसोसँग रहून् अरे? सबैसँग रहून्, अथवा विश्वास गर्नेहरूसँग, मण्डलीसँग रहेको होस्। अनि यो चाहिँ विशेष गरी पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई भनेको अभिवादन हो। अन्तिम पत्रमा होइन, पत्र लास्टमा चाहिँ अब पावलले विशेष गरी यो मण्डलीलाई चाहिँ के भनेको छ? सबै कुरा गाली पनि गरेको छ, सल्लाह पनि दिएको छ होइन। गाली सल्लाहको कुराहरू, विभिन्न चेतावनी कुरा, वचन कुरा, गतिलो कुरा पनि भनेको छन्। तर लास्टमा अन्तिममा चाहिँ के भनेर टुङ्गाएको कुरा हामी पाउँदछौँ? तिमीहरूसँग प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति रहिरहोस् भनेर चाहिँ यहाँनिर मण्डलीलाई हामी भनेको, मण्डलीलाई लेखेको कुरा हामी पाउँदछौँ। र विशेष गरी मण्डलीले चाहिँ जानोस् होइन, मण्डलीले चाहिँ जानोस् है, प्रभु येशू ख्रीष्ट को कसको चाहिँ महत्त्व छ मण्डली वृद्धिमा, मण्डलीलाई चाहिँ को कसको आवश्यकता छ, मण्डलीलाई के के को को कसको महत्त्व छ, मण्डलीको एउटा विशेष गरी विश्वासको एउटा जग के हो भन्ने कुरा चाहिँ जानोस् भनेर पनि पावलले यहाँनिर कुरा लेखेको कुरा पाउँदछौँ। र विशेष गरी आज चाहिँ हामी त्रिएक परमेश्वर, सबैले भन्नुहोस् त, त्रिएक परमेश्वर कसको बारेमा हेर्नेछ हामी? त्रिएक परमेश्वरको बारेमा। यहाँनिर पावलले अन्तिम बेनेडिक्सन भए तापनि, अन्तिम यो आशिषको सन्देश भए तापनि, हामीले बोलिरहेको भए तापनि, र विशेष गरी यहाँनिर पावलले चाहिँ त्रिएक परमेश्वरलाई जोड दिएको कुरा पाउँदछौँ होइन। मण्डलीको जग, मण्डलीको विश्वास, मण्डलीको आशा, मण्डलीको भविष्य, मण्डलीको बल, मण्डलीको जे पनि हुन्छ केमा आधारित छ अरे? त्रिएक परमेश्वरमा। सबैले भन्नुहोस् त, त्रिएक परमेश्वर, ट्रिनिटीमा भन्ने गर्दछ। ट्रिनिटी भनेर शब्द हामी पाउँदछौँ इङ्ग्लिसमा होइन। भन्नुको अर्थ चाहिँ तिनटा तर एकतामा, तिनटा तर एकतामा, थ्री युनिटी भनेको थ्री बट इन युनिटी होइन। अब यो पछिको एउटा मण्डलीको एउटा फादर, मण्डलीको एउटा पछि टर्टुलियनले विकास गरेको भन्दछ। जो मण्डलीले चाहिँ विशेष गरी पछि गएर मात्र यो पहिला मण्डलीमा यो बाइबलमा हामी पाउँदछौँ। बाइबलमा चाहिँ हामी ट्रिनिटीको बारेमा पाउँदैनौँ होइन, डाइरेक्ट भनेर पाउँदैन, त्रिएकको भनेर पाउँदैनौँ। तर ट्रिनिटीको कन्सेप्ट होइन, त्रिएकको विचार हामी पाउँदछौँ। र यहाँनिर स्पष्ट रूपमा चाहिँ कहाँ हामी पाउन सक्दछौँ? पावलको बेनेडिक्सन, पावलको अन्तिम आशिष प्रार्थनामा, पावलको अन्तिम आशिष विदाईको शब्दहरूमा हामी के पाउँदछौँ अरे? त्रिएकको बारेमा। के को बारेमा पाउँदछौँ? त्रिएकको बारेमा। अब यो कुरा जानिराख्नुहोस् हामी है, विशेष गरी यहाँनिर आज तिनवटा कुरा हामी हेर्नेछौँ। कतिवटा कुरा हेर्नेछौँ? ट्रिनिटीमा, त्रिएकमा हामी कतिवटा कुरा हेर्नेछौँ? तिनवटा कुरा। सबैले भन्नुहोस् त, कतिवटा कुरा? तिनवटा कुरा। केमा हामी हेर्नेछौँ? त्रिएक। सबैले भन्नुहोस् त, त्रिएक परमेश्वर। एकजनाले यसरी भनेको छ, जीआई प्याकरले यसरी भनेको छ, यहाँनिर Trinity is the basis of the gospel and the gospel is a declaration of the Trinity of the Trinity in action भनेको छ। भन्नुको अर्थ चाहिँ नयाँ नियममा चाहिँ त्रिएक परमेश्वरको बारेमा यति जोड दिएका हामी कुरा पाउँदछौँ। विशेष गरी चारवटा सुसमाचारमा प्रभु येशू ख्रीष्ट आफैले कुरा हामी बोलेको पाउँदछौँ होइन। हामी धेरैचोटि हामी पाउँदछौँ, जसरी अब मेरो पिताले मलाई पठाउनु भएको छ, मेरो पिताको आज्ञा मान्नुपर्छ, हे मेरो पिता भन्नुभएको छ, पिता र म एकै हुँ भन्नेको कुरा हामी पाउँदछौँ। यौन हामी यूहन्ना 14:6 पाउँदछौँ, यूहन्ना 14:18 होइन, यूहन्ना 14:1 के अरे यूहन्ना 17:1 हामी पाउँदछौँ, मत्ती 11:27 हामी पाउँदछौँ। यो पछि गएर हामी हेर्नेछौँ। र यो पत्रमा धेरैपल्ट चाहिँ प्रभु येशू ख्रीष्टले सुसमाचारको पुस्तकमा अथवा प्रभु येशू ख्रीष्टको सुसमाचारमा, प्रभु येशू ख्रीष्टको सेवकाईमा पनि उहाँले के को बारेमा जोड दिनुभएको छ अरे? त्रिएकको बारेमा जोड्नु भएको छ। अब यो त्रिएक चाहिँ यस्तो बारेमा एउटा विचार मात्र होइन, त्रिएक परमेश्वरको बारेमा विचार मात्र होइन, शिक्षा मात्र होइन, सिद्धान्त मात्र होइन। सुन्नुहोस् है, त्रिएक परमेश्वरको बारेमा चाहिँ जोड शिक्षाको मात्र होइन, सिद्धान्तको बारेमा मात्र होइन, एउटा विचार मात्र होइन, होइन। उहाँले एउटा के छ भने एउटा भन्नुको अर्थ चाहिँ उहाँले एउटा जानकारी दिनु मात्र होइन, तर प्रभु येशू ख्रीष्टले सुसमाचारको पुस्तकमा हामी के पनि पाउँदछौँ भने त्रिएक परमेश्वर चाहिँ के को रूपमा हुनुहुन्छ अरे? एक्सनमा हुनुहुन्छ। केमा हुनुहुन्छ? एक्सन भन्नुको अर्थ चाहिँ कार्यमा हुनुहुन्छ, होइन? उहाँ चाहिँ कार्यमा हुनुहुन्छ। उहाँ चाहिँ त्यत्तिकै त्रिएक परमेश्वर हुनुहुन्छ भनेर मात्र होइन, सिद्धान्तको कुरा मात्र होइन, शिक्षाको कुरा मात्र होइन, है। यो चाहिँ के छ? एक्सनमा हुनुहुन्छ। पिता परमेश्वर पनि कार्यमा हुनुहुन्छ, है। त्रिएक परमेश्वरको भन्नु बित्तिकै के के हो? नम्बर 1 के हो? सबैले पिता परमेश्वर, सबैले भन्नुहोस् पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। भन्नुको अर्थ चाहिँ के छ? परमेश्वर एउटै हुनुहुन्छ, तर के हुनुहुन्छ अरे? परमेश्वर के को रूपमा हुनुहुन्छ अरे? पिताको रूपमा हुनुहुन्छ। परमेश्वर के को रूपमा हुनुहुन्छ? प्रभु येशू ख्रीष्टको रूपमा। अनि परमेश्वर के को रूपमा हुनुहुन्छ? पवित्र आत्मा। यहाँनिर हामी अब सानो एउटा कुरा सिकिराख्नुहोस् है। आजको दिनमा हामी धेरै झुटा शिक्षाहरू आएको छ, आज मण्डलीमा आउने गर्दछ, धेरै कुराहरू हामीलाई बहकाउने कुराहरू ल्याउने गर्दछ, होइन? कसैले भन्दछ परमेश्वर एउटै हुनुहुन्छ, तिमीहरू त्रिएक परमेश्वर भनेर भन्दछ। कसैले अब परमेश्वर त तिनवटा हुनुहुन्छ भनेर भन्दछ। कसैले के भन्छ, कसैले अब पुत्र अलग्गै छ, पवित्र आत्मा अलग्गै छ भनेर भन्दछ। यो विभिन्न कुरा शिक्षाहरू, होइन? हामी बाइबलले चाहिँ के भन्छ भने परमेश्वर एउटै हुनुहुन्छ, तर परमेश्वरको कति के छ अरे? तिनवटा व्यक्तित्व छ। कतिवटा व्यक्तित्व? तिनवटा व्यक्तित्व हामी छ भनेर हामी भन्ने गर्दछौँ। र त्यसै कारणले गर्दाखेरि मोडलिजमलाई चाहिँ हामीले के गर्दछौँ? एउटा झुटा शिक्षाको रूपमा लिँदछौँ। प्रभु येशू ख्रीष्टले पनि के भन्नुभयो? जब उहाँले के भन्नुभयो? हे पिता भनेर, उहाँ पुत्रमा हुनुहुन्थ्यो तर पिता चाहिँ हुनुहुन्थ्यो, होइन? उहाँ के हुनुहुन्थ्यो अरे? उहाँ आफू पुत्र हुनुहुन्थ्यो तर पिता हुनुहुन्थ्यो। पितालाई उहाँले उयो गर्नुभएको छ। हामी विशेष गरी अब यसलाई त्रिएकको बारेमा हेऱ्यो भने तपाईँहरू अलिक यो हुन्छ, होइन? धेरै यसको अब कम्ती पनि 3, 4, 5, 6 घन्टा जस्तो हामीले अलिकति जान्नुको लागि, अलिकति बुझ्नुको लागि गर्नुपर्छ। तर यो त्रिएक परमेश्वरको बारेमा चाहिँ यति साह्रो एउटा गहिरो छ, होइन? सिकाउनेलाई पनि अझ बुझ्नु गाह्रो, सिक्नेलाई पनि अझ दिमाग खलबलाउने। तर पनि के छ भने हामीले किन जान्नु आवश्यकता छ भने, जसले त्रिएक परमेश्वरमा विश्वास गर्दैन, होइन, जसले त्रिएक परमेश्वरमा विश्वास गर्दैन, हामी के मान्दैनौँ अरे? इसाई मान्दैनौँ, होइन? हाम्रो बाइबल, हाम्रो विश्वासको जग, हाम्रो विश्वासको आधार नै केमा छ अरे? त्रिएक परमेश्वरमा। केमा छ? त्रिएक परमेश्वरमा, होइन? उहाँ प्रभु येशू ख्रीष्ट आफैले त्रिएक परमेश्वरको बारेमा परिचय गर्नुभएको छ। नयाँ नियम, पुरानो नियममा धेरैपल्ट हामी त्रिएक परमेश्वरको बारेमा कुरा गरेको पाउँदछौँ। आओ हामी सृष्टि गर्नेछौँ, होइन? उत्पत्तिको पुस्तक कतिमा? 3:22 भन्नुभएको छ परमेश्वर, होइन? आओ हामी के गर्नेछ अरे? हामी जस्तै मानिसहरू सृष्टि गर्नेछौँ भन्नुभएको छ। हामी यशायाको पुस्तकमा हामी पाउँदछौँ, होइन? मेरो निम्ति को जाने, म जानेछु भनेर, है। अनि धेरैचोटि पवित्र आत्माको बारेमा कुरा गरेको पाउँदछौँ। तर त्यहाँनिर जे होस् पुरानो नियममा त्रिएक परमेश्वरको बारेमा कन्सेप्ट पाउँदछौँ, होइन? त्यहाँनिर अस्तित्वको बारेमा पाउँदछौँ, शिक्षाको बारेमा उहाँ त्रिएक परमेश्वर रूपले चाहिँ काम गरिरहनु भएको थियो भन्ने बारेमा पाउँदछौँ पुरानो नियममा। तर नयाँ नियममा चाहिँ स्पष्ट छ क्या, प्रभु येशू ख्रीष्टले चाहिँ त्यसलाई चाहिँ के गर्नुभएको छ? अझ स्पष्ट बनाउनु भएको छ। के बनाउनु भएको छ अरे? अझ स्पष्ट गर्नुभएको छ। त्रिएक परमेश्वर चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ? परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? एउटै हुनुहुन्छ। तर परमेश्वर चाहिँ तीन प्रकारले उहाँले के गर्नुभएको छ अरे? उहाँले आफूलाई प्रकट गर्नुभएको छ। पिता परमेश्वरमा, पुत्र परमेश्वरमा, पवित्र आत्मा परमेश्वरमा, होइन? अब हामीले चाहिँ के पनि विश्वास गर्छौँ भने उहाँको परमेश्वर त्रिएक परमेश्वर चाहिँ तीनटा प्रकारले उहाँले उयो गर्नुभएको छ, प्रकट गर्नुभएको छ। उहाँमा चाहिँ के छ अरे? तीनटा व्यक्तित्व छ। कतिवटा व्यक्तित्व? तीनटा व्यक्तित्व छ। पर्सनालिटी भनेर भन्दछ इङ्ग्लिसमा, होइन? थ्री पर्सनालिटी भनेर भन्दछ। अब यहाँनिर के छ भने पिताको रोल के छ विशेष गरी सुन्नुहोस् है, परमेश्वर एउटै हुनुहुन्छ, तीन प्रकारले छ, तर पिताको रोल के छ भने परमेश्वर पिताले के गर्नुभएको छ? पुत्रलाई पठाउनु भएको छ। के गर्नुभएको छ अरे? पुत्रलाई पठाउनु भएको छ, प्रभु येशू ख्रीष्टलाई पठाउनु भएको छ, होइन? अर्थात् भन्नुको अर्थ चाहिँ पिताले भूमिका कसरी, परमेश्वरले आफ्नो पिताको भूमिका, होइन सर, परमेश्वर एउटै हुनुहुन्छ, तर एउटै परमेश्वरले पिताको भूमिका कसरी, परमेश्वर पिताको भूमिका कसरी निभाउनु भएको छ, कसरी आफूलाई पिताको रूपमा प्रकट गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले के गर्नुभयो? हेर्नुहोस् है, दोस्रो कोरिन्थी 3:14 13:14 के भन्दछ? परमेश्वर पिताको प्रेम भनेको छ। के भनेको छ अरे? परमेश्वर पिताको प्रेम। मैले चाहिँ विशेष गरी यहाँनिर बाइबलमा अब यहाँ अभिवादनमा नेपालीमा चाहिँ हाम्रो उसमा पहिलो नै येशू ख्रीष्टको अनुग्रह भन्ने शब्द छ, होइन, पहिलो उसमा, अनि दोस्रोमा परमेश्वर पिताको प्रेम, अनि तेस्रोमा चाहिँ प्रभु येशू ख्रीष्टको सङ्ग, अर्थात् पवित्र आत्माको सङ्गति भन्ने छ। त्यसैले गर्दा मैले उयो गरेको छु। अब यहाँनिर अब पिताले भूमिका कसरी खेलेको छ भन्दाखेरि पनि पहिलो चाहिँ हामी के हेर्नेछौँ भने यो तपाईँहरूले हामी कन्फ्युज हुनेछौँ, होइन? 13:14 के भनेको छ? प्रभु येशू ख्रीष्टको अनुग्रह भन्ने शब्द प्रयोग गरेको छ। के भन्ने शब्द प्रयोग गरेको छ? प्रभु येशू ख्रीष्टको अनुग्रह। हेर्नुहोस् है, अब यहाँनिर पहिलो first person, second person, third person भनेर हामी पाउँदछौँ। पहिलो व्यक्ति को हुनुहुन्छ? त्रिएक परमेश्वरमा पहिलो व्यक्ति को हुनुहुन्छ? फर्स्ट पर्सन के अरे, फर्स्ट पर्सन पिता, सेकेन्ड पर्सन सन, होइन, दोस्रो चाहिँ पुत्र र तेस्रो चाहिँ पवित्र आत्मा। भन्नुको अर्थ चाहिँ फेरि यो बुझ्नु भएन के अरे, पहिलो पिता चाहिँ शक्तिशाली हुनुहुन्छ, दोस्रो चाहिँ अलिक, तेस्रो चाहिँ त्यो भनेर होइन, होइन? भन्नुको अर्थ चाहिँ एउटा प्रकटीकरणमा, होइन, एउटा प्रकटीकरणमा है, प्रकटीकरणमा चाहिँ पहिलो, दोस्रो, तेस्रो भन्नुको अर्थ चाहिँ पहिलो उहाँले पठाउनु भयो, पहिलो उहाँले के गर्नुभयो? पठाउनु भयो, होइन? भन्नुको अर्थ चाहिँ प्रभु येशू, अब यो यसमा गएर प्रभु येशू ख्रीष्टले चाहिँ पितालाई के गर्नु, एउटा आफूभन्दा माथि राख्नु भएको छ कि अस्ति हामी डिस्कस गर्दै थियौँ। प्रभु येशू ख्रीष्ट पनि उहाँ पुत्र हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, होइन? प्रभु येशू ख्रीष्ट पनि उहाँ पिता हुनुहुन्थ्यो, उहाँ पवित्र आत्मा हुनुहुन्थ्यो, होइन, उहाँ परमेश्वर हुनुहुन्थ्यो है। तर पनि उहाँले आफ्नो जब पुत्रमा आफूलाई प्रकट गर्नुभयो, परमेश्वरले आफूलाई पुत्रमा प्रकट गर्नुभयो, अथवा प्रभु येशू ख्रीष्टले आफूलाई पुत्रमा प्रकट गर्नुभयो, उहाँ यति साह्रो आज्ञाकारिता रहनुभयो, यति साह्रो हरेक कुरामा हुन्छ नि परमेश्वर पिता, परमेश्वर पिता, मेरो खाना परमेश्वर पिताको इच्छा पुरा गर्ने हो, मेरो खाना पिताको इच्छा पुरा गर्ने हो, हे पिता तपाईँको इच्छा अनुसार भएको होस्, होइन, मलाई पठाउने पिता हुनुहुन्छ भनेर उहाँले चाहिँ धेरैपल्ट चाहिँ के गर्नुभयो, आफूलाई चाहिँ पिताको एउटा आज्ञाकारीको रूपमा प्रकट गर्नुभयो। प्रभु येशू ख्रीष्टले के को रूपमा प्रकट गर्नुभयो अरे? आज्ञाकारीको रूपमा प्रकट गर्नुभयो आफूलाई, होइन, आज्ञाकारी उहाँले आफूलाई प्रकट गर्नुभयो, हेर्नुहोस् है। अब यहाँनिर विशेष गरी त्रिएकमा चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रह भनेर छ। के छ अरे? प्रभु येशू ख्रीष्टको अनुग्रह। सबैले भन्नुहोस् त, प्रभु येशू ख्रीष्टको अनुग्रह। किन चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रह भनेको होला, होइन? किन चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रह? हामीलाई किन प्रभु येशू ख्रीष्टको अनुग्रहको आवश्यकता छ? किन चाहिँ प्रभु येशू ख्रीष्टमा अनुग्रह छ? पावलले किन प्रभु येशू ख्रीष्टको अनुग्रह भनेको होला है? एफिसी 2:8 र 9 एकपल्ट पढिदिनुहोस् त। अनि एकजनाले दाजुभाइले एफिसी 2:8 र 9, दिदीबहिनीले रोमी 3:23 र 24। हेर्नुहोस् है, हामी इसाईले विश्वासीहरूले प्रभु येशू ख्रीष्टमा मात्र हामीले अनुग्रह पाउँछौँ। केमा मात्र अनुग्रह पाउँछौँ? प्रभु येशू ख्रीष्टमा। यदि तपाईँले मलाई हेर्नुहुन्छ, परमेश्वर पिताले हेर्नुहुन्छ भने उहाँले प्रेम गर्नुहुन्छ, उहाँमा प्रेम छ, यो पछि हेर्नेछौँ। तर जसरी तपाईँले हामीलाई हेर्नुहुन्छ नि, हामी जतिसुकै पापी होस्, हामीलाई क्षमा दिने कुराहरूमा भयो, हाम्रो जीवनमा आशिष दिने कुराहरूमा भयो, होइन, विशेष गरी क्षमा दिने कुराहरूमा भयो, हाम्रो जीवनमा काम दिने कुराहरूमा भयो, अनन्त जीवन दिने कुराहरूमा भयो, परमेश्वरले जहिले पनि हाम्रो जीवनमा काम गर्नुहुँदा चाहिँ परमेश्वरले कसलाई हाम्रो अगाडि कसलाई हेर्नुहुन्छ अरे? प्रभु येशू ख्रीष्ट। अर्थात् परमेश्वरले गर्ने हरेक कार्यहरूमा, परमेश्वरले हाम्रो जीवनमा गर्ने हरेक कुराहरूमा चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ उहाँले के गर्नुहुन्छ अरे? आफ्नो मापदण्ड बनाउनुहुन्छ। के बनाउनुहुन्छ? प्रभु येशू ख्रीष्टलाई के बनाउनुहुन्छ? मापदण्ड। मापदण्ड भनेको थाहा छ? मापदण्ड भनेको के हो? उदाहरणको लागि हाम्रो नेपाल देशमा मैले चोरी गरेँ अरे, होइन, मैले अब चोरी गरेँ भने नेपालमा कानुन के छ त? होइन, मैले चोरी चाहिँ कस्तो किसिमको मैले चोरी भयो त? है, मैले चोरी गरेँ या त मैले हत्या गरेँ भने अब मैले मेरो हत्याको यो के चाहिँ छ त? संविधानले के भन्छ त? नियमले के भन्छ त? होइन, कानुनले के भन्छ त? डाइरेक्ट ए चोरी गर्यो भनेर त्यतिकै गर्ने होइन, मलाई पक्रिन्छ, तर मेरो हरेक सजायहरू चाहिँ केमा हुन्छ अरे? नेपालको नियम कानुन अनुसार हुन्छ। म जस त्यो चाहिँ जे सजाय हुन्छ त्यो नाप्ने तरिका चाहिँ के हो? संविधान हो, कानुन हो। केले चाहिँ हामीलाई सजाय दिन्छ? कानुन अनुसार हामीलाई सफाइ दिन्छ, कानुन अनुसार हामीलाई सजाय दिन्छन्, होइन? त्यसैले गर्दा चाहिँ परमेश्वरले गर्ने हरेक कामहरू हाम्रो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ अरे? भन्दा मापदण्ड। के हो? मापदण्ड। सबैले भन्नुहोस् त, मापदण्ड। अब यहाँनिर पावलले चाहिँ एउटा प्रयोग गर्नुभएको छ शब्द, प्रभु येशू ख्रीष्टको अनुग्रह भन्ने शब्द प्रयोग गर्नुभएको छ। भन्नुको अर्थ चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रह चाहिँ किन भनेका भन्दा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ हामीले सधैँ भनिरहेको कुरा हो, प्रभु येशू ख्रीष्ट हाम्रो लागि संसारमा मानिस बनेर आउनुभयो, होइन? उहाँ मानिस बनेर आउनुभयो, उहाँले थुकाइ खानुभयो, कुटाइ खानुभयो, पिटाइ खानुभयो, उहाँ क्रुसमा जानुभयो, उहाँ मर्नुभयो, होइन? अनि उहाँले त्यो क्रुसमा पनि भन्नुभयो, हे पिता यिनीहरूले के गरिरहेछ यिनीहरूले जान्दैन, क्षमा दिनुहोस् भनेर उहाँले भन्नुभयो, होइन? अनि प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो, मेरो मर्नुमा नै होइन मानिसहरूको के छ अरे? भलाइ छ, होइन? म मर्नुमा नै, म बलिदान हुनुमा नै भलाइ छ भनेर प्रभु येशू ख्रीष्टले आफै उयो गर्नु भन्नुभयो। र हामी के पाउँदछौँ भने प्रभु येशू ख्रीष्टले उहाँले दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, उहाँ मर्नुभयो, बौरी उठ्नुभयो, होइन? यो चाहिँ कसको लागि थियो भने पापीहरूको लागि थियो। कसको लागि थियो? पापीहरूको लागि थियो। उहाँ धर्मी हुनुहुन्थ्यो, उहाँ पवित्र हुनुहुन्थ्यो, तर पनि उहाँ धर्मी भए तापनि, पवित्र भए तापनि हामी पापीहरूको चाहिँ के गर्नुभयो उहाँले? उहाँ निर्दोष हुनुभए तापनि हाम्रो पाप चाहिँ उहाँले बोक्नु भएको कारण गर्दाखेरि उहाँ दोषी हुनुभयो। उहाँ के हुनुभयो? दोषी हुनुभयो। उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँले कुनै गल्ती गर्नुभएको थिएन, तर उहाँले चाहिँ के छ भने मेरो सट्टामा उहाँले के गर्नुभयो? सजाय भोग्नु उहाँ तयार हुनुभयो। मेरो बदलीमा चाहिँ उहाँ क्रुसमा जानु तयार हुनुभयो। एउटा पापीको बदलीमा, एउटा पापीको बदलीमा, दोषीको बदलीमा क्रुसमा जानु तयार हुनुभयो, है। कहाँ जान तयार हुनुभयो अरे? क्रुसमा जान तयार हुनुभयो। त्यसैले गर्दा चाहिँ हामी पाउँदछौँ अब यो उद्धारको सिद्धान्तहरू, धेरै सिद्धान्तहरू हामी पाउँदछौँ, होइन, सेल्भेसनकोहरू। उहाँले चाहिँ सिधै के, उहाँले के गर्नुभयो? रगतद्वारा उहाँले मलाई के गर्नुभयो? किन्नुभयो, होइन? रगतद्वारा उहाँले किन्नुभयो। त्यसै कारण मैले बिहान यसो पढिरहेको थिएँ, पत्रुसले प्रयोग गर्नुभएको छ पानी र रगत भन्ने शब्द प्रयोग गर्नुभएको छ, होइन? हामी हाम्रो जीवनको मोल, हामीले पाएको के अरे क्षमा चाहिँ हेर्नुहोस् है, तपाईँ नि मैले पाएको क्षमा, होइन, हामीले पाएको क्षमा चाहिँ कसको रगतको कारण गर्दाखेरि हो? प्रभु येशू ख्रीष्टको रगतको कारण गर्दाखेरि हो। हालेलुया, होइन? हामी कति धर्मी बनेर, कति आनन्दित बनेर, हामी कति खुसी बनेर ओ ओ भनेर, होइन, जे पनि गर्दछौँ, प्रभु धन्यवाद छ, हामी खुसी हुन्छौँ, होइन? हामीले पाएको द्वारा आनन्द मनाउँदछौँ, खुसी मनाउँदछौँ, हामी खुसीको साथ प्रशंसा गरिरहेको थियौँ। यो खुसी र यो आनन्द चाहिँ कसको रगतद्वारा भन्दाखेरि प्रभु येशू ख्रीष्टको रगतको कारण गर्दाखेरि हो, होइन? प्रभु येशू ख्रीष्टको रगतको कारण गर्दाखेरि, प्रभु येशू ख्रीष्टको रगतले हाम्रो पापहरू धोएको कारण गर्दाखेरि, रगतले हामीलाई किनेको कारण गर्दाखेरि, होइन, उहाँको रगतले चाहिँ के हो? पापको बन्धनबाट निकालेको कारण गर्दाखेरि, हामी निकालेको कारण गर्दाखेरि चाहिँ हामी के भन्छ अरे? आफूलाई धर्मी उयो गर्दछौँ, होइन? अब यहाँनिर यो चाहिँ किन यो भयो? हेर्नुहोस् है, अब हामी पापी थियौँ, हामी दोषी थियौँ, होइन? हामी दोषी थियौँ, हामी पापी थियौँ, तर प्रभु येशू ख्रीष्टको बलिदानको, हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले बलिदान गर्नुभयो र हामी चाहिँ पापी थियौँ। अब प्रभु येशू ख्रीष्ट हामीले चाहिँ अब क्षमा पाउने आधार चाहिँ के चाहिँ छ त, होइन? हामी पापी भए तापनि, हामी दोषी भए तापनि, हामी नरकमा जाने भए तापनि, है, म पापी छु, म अधर्मी छु, होइन? मैले अब सजाय पाउने, मैले त्यो दोषबाट मुक्त पाउने, अर्थात् मैले त्यो सजायबाट मुक्त पाउने आधार के हो त?
बेसिस के हो त भन्दाखेरि प्रभु येशू ख्रीष्टको बलिदान हो मा विश्वास गर्ने हो। प्रभु येशू ख्रीष्टको केमा विश्वास गर्ने हो? बलिदानमा विश्वास गर्ने हो। प्रभु येशू ख्रीष्टको मृत्युमा विश्वास गर्ने, प्रभु येशू ख्रीष्टको पुनरुत्थानमा विश्वास गर्ने। यसैले गर्दा चाहिँ के छ भने अब के चाहिँ छ त भन्दाखेरि दुईटा बिचमा प्रभु येशू ख्रीष्टको बलिदान र मैले पाप क्षमा पाउनेको दुईटा बिचमा के छ अरे? अनुग्रह छ। अब के छ अरे? अनुग्रह छ। के छ हो? अनुग्रह छ। प्रभु येशू ख्रीष्टले बलिदान गर्नुभयो, उहाँ मर्नुभयो, बलिदान हुनुभयो, बौरी उठ्नुभयो। तर यो बलिदान, यो सजाई, उहाँ मर्नुभएको, उहाँ बलिदान हुनुभएको, उहाँले थुकाइ खानुभएको, उहाँ कष्ट भोग्नुभएको, होइन, उहाँ बौरी उठ्नु भएको चाहिँ र मेरो पाप क्षमासँग, मेरो उद्धारसँग कुनै सम्बन्धित छैन भन्यो भने त्यो अनुग्रह छैन, होइन? के छैन अरे? अनुग्रह छैन। तर म सजाय पाउने, म मर्ने म योग्यको छु। तर के भयो? प्रभु येशू ख्रीष्टको बलिदानले, प्रभु येशू ख्रीष्टको दुःख र कष्टले के भन्दछ? यसले के गर्नुपर्छ? क्षमा पाउनुपर्छ। कसले क्षमा पाउनुपर्छ अरे? यसले क्षमा पाउनुपर्छ। यो दोषी छ तर पनि के पाउनुपर्छ अरे? क्षमा पाउनुपर्छ, होइन? उद्धार पाउनुपर्छ भनेर कसले भन्दछ? अनुग्रहले। कसले अरे? अनुग्रह। त्यो अनुग्रह चाहिँ कहाँबाट पाउने रहेछ? अब प्रभु येशू ख्रीष्टबाट आउने। कोबाट आउने? प्रभु येशू ख्रीष्टबाट आउने। अनुग्रह चाहिँ प्रभु येशू ख्रीष्टबाट मात्र आउँछ। हेर्नुहोस् है, अनुग्रह चाहिँ कोबाट मात्र आउँछ? प्रभु येशू ख्रीष्टबाट मात्र आउँछ। किन प्रभु येशू ख्रीष्टबाट मात्र आउँछ भने प्रभु येशू ख्रीष्टले मात्र पापीहरूको लागि बलिदान गर्नुभयो। प्रभु येशू ख्रीष्टले मात्र दोषीहरूको लागि बलिदान गर्नुभयो। प्रभु येशू ख्रीष्टले मात्र पापीहरूको लागि दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो। त्यसैले गर्दा चाहिँ पावलले के प्रयोग गरेको छ यहाँनिर? प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहेको छ। हालेलुया। प्रभु येशू ख्रीष्टको अनुग्रह मण्डलीसँग रहेको छ। प्रभु येशू ख्रीष्टको अनुग्रह चाहिँ सबैसँग रहेको छ भनेर पावलले यहाँनिर प्रयोग गरेको कुरा हामी पाउँदछौँ, होइन? भन्नुको अर्थ चाहिँ पुत्रद्वारा चाहिँ के पाउन सकेको छ अरे? अनुग्रह। पुत्रद्वारा चाहिँ हामीले के पाएको छौँ? अनुग्रह पाएको छौँ। हालेलुया। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ क्या, हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हाम्रो विश्वासको जग चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, होइन? र प्रभु येशू ख्रीष्टद्वारा नै हामीले अनुग्रह पाउँदछौँ। के पाउँदछ अरे? अनुग्रह पाउँदछ। प्रभु येशू ख्रीष्टद्वारा नै पाप क्षमा पाउँदछ। मण्डली, होइन, मण्डलीले चाहिँ कोबाट अनुग्रह पाउने रहेछ? प्रभु येशू ख्रीष्टबाट। कोबाट अरे? प्रभु येशू ख्रीष्टबाट। हेर्नुहोस् है, रोमीले फेरि पनि म एकपल्ट पढेर सुनाउँछु, रोमी 3:23 र 24 यति मजाले भनेको कुरा हामी पाउँदछौँ। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्, होइन? सबैले पाप गरेका छन् भन्नुको अर्थ चाहिँ महिमासम्म पुग्नबाट चुकेका छन्, सबै दोषी छन्, होइन? सबै नै के छ अरे? दोषी छ, सजाय पाउने योग्यको छ। अब 24 के भनेछ? परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरेका छन्। हालेलुया। केमा धर्मी ठहरेका छन्? सित्तैमा। अनुग्रह चाहिँ यो हो क्या, होइन? हामीले केही दिनु परेन, हामीले दिनु परेको भए अनुग्रह हुन्थेन क्या। ल अब सबै सम्पत्ति दिएर, आफ्नो ज्यान दिएर, आफू मर्नु उयो भएर, होइन, मात्र कन्डिसनमा मात्र चाहिँ तिमीले के पाउँछ अरे? अनुग्रह पाउँछौ भन्यो भने चाहिँ त्यो उयो हो। तर यहाँनिर के छ भने सित्तैमा केही दिनु परेन परमेश्वरलाई, विश्वास मात्र गर्नु पर्यो, होइन? आफ्नो जीवन मात्र दिनु पर्यो। हामीले सित्तैमा चाहिँ के पाउने रहेछ? अनुग्रह पाउने रहेछ। हालेलुया। अनि अनुग्रहको वरदान, अनुग्रहको वरदान भन्ने शब्द प्रयोग छ प्रभु येशू ख्रीष्ट, होइन? तिमीहरूले सित्तैमा धर्मी ठहरेका छन्। यो चाहिँ अनुग्रहले मात्र हामी सित्तैमा धर्मी ठहरिन्छौँ। कुनै कुराले हामी धर्मी ठहरिँदैनौँ, होइन? कुनै कुराले हामी के ठहरिँदैनौँ? धर्मी ठहरिँदैनौँ। हामी कसको अनुग्रहले मात्र धर्मी ठहरिन्छौँ? प्रभु येशू ख्रीष्टको अनुग्रहले मात्र, होइन? प्रभु येशू ख्रीष्टको बलिदानद्वारा मात्र। हाम्रो बेसिस अफ जस्टिफिकेसन, होइन, हाम्रो धर्मी ठहरिने मापदण्ड चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको बलिदान हो। हालेलुया। हामी धर्मी ठहरिने एउटा मापदण्ड चाहिँ के हो त, बेसिस चाहिँ के हो त भन्दाखेरि चाहिँ के हो? प्रभु येशू ख्रीष्टको अनुग्रह। हालेलुया। धन्यवाद छ प्रभु, तपाईँको अनुग्रहले गर्दाखेरि मैले पाप क्षमा पाएको छु। धन्यवाद छ प्रभु, तपाईँको अनुग्रहले गर्दाखेरि मैले चङ्गाई पाएको छु। धन्यवाद छ प्रभु, तपाईँको अनुग्रहले गर्दाखेरि मैले आशिष पाएको छु, होइन? धन्यवाद छ प्रभु, तपाईँको अनुग्रहले गर्दाखेरि मैले के पाएको छु रे? मैले नयाँ जीवन पाएको छु। धन्यवाद छ प्रभु, तपाईँको अनुग्रहले गर्दा मैले छोरी पाएको छु।
तपाईँको अनुग्रहले गर्दाखेरि छोरा पाएको छु, तपाईँको अनुग्रहले गर्दाखेरि मैले स्वर्गीयको भागीदार पाएको छु, तपाईँको अनुग्रहले गर्दाखेरि तपाईँको आराधना गर्ने मौका पाएको छु। जे पनि छ बेसिस चाहिँ के छ अरे? प्रभु येशू ख्रीष्टको अनुग्रहले गर्दाखेरि। हालेलुया। हैन, धेरैचोटि हामी मण्डली आज के भइरहेछ? भौतिकवादी भएको छ। के भइरहेको छ? मेरो सफलता के कारण गर्दाखेरि? मेरो बलको कारण गर्दाखेरि। मेरो सम्पत्ति के कारण गर्दाखेरि? मेरो बलको कारण गर्दाखेरि। मेरो छोरा के का मेरो बल, या कुनै के को के को के को भन्छ नि, मेरो घर मैले कारण गर्दाखेरि, मैले मेरो पढाइ मेरो उसको कारण गर्दाखेरि, होइन, मैले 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 भनेर हुन्छ नि। धेरैचोटि बुढाबुढीमा लडाइँ पर्नुपर्छ, होइन, या त श्रीमान श्रीमती परिवारमा हुन्छ, या त मण्डलीमा हुन्छ कि, या केमा हुन्छ कि, होइन। उदाहरणको लागि कसैलाई मण्डलीमा पनि कसैले अब के धेरै योगदानहरू गरेको छन्, यो मण्डली यहाँ आउनुसम्म कसको कारण गर्दाखेरि? मेरो कारण गर्दाखेरि भनेर, होइन, कसको कारण गर्दाखेरि अरे? मेरो कारण गर्दाखेरि भनेर। तर होइन, बाइबलले के भन्दछ? प्रभु येशू ख्रीष्टको अनुग्रहको कारण गर्दाखेरि। कसको कारण गर्दाखेरि अरे? प्रभु येशू ख्रीष्टको अनुग्रहको कारण गर्दाखेरि। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताले प्रभु येशू ख्रीष्ट नपठाउनु भएको भए, होइन, प्रभु परमेश्वर पिताले प्रभु येशू ख्रीष्ट नपठाउनु भएको, प्रभु येशू ख्रीष्ट संसारमा नआउनु भएको भए, होइन, हामीले घमण्ड गर्ने कुनै कुराहरू हामीमा हुने थिएन, हामी खुसी हुने कुनै कुराहरू हुने थिएन, हामीले गर्व गर्ने कुनै कुराहरू हुने थिएन, मैले भन्ने कुनै कुराहरू हुने थिएन। तर कसको कारण गर्दाखेरि हो? प्रभु येशू ख्रीष्टको कारण गर्दाखेरि। हालेलुया। त्यही कारण गर्दाखेरि जहिले पनि थाहा छ नि, सिम्पल वेमा, साधारण भाषामा भन्दा चाहिँ हामी उठ्दाखेरि पनि प्रभु धन्यवाद छ तपाईँको अनुग्रहको कारण गर्दाखेरि मैले आज खाना पाइरहेको छु, धन्यवाद छ प्रभु तपाईँको अनुग्रहको कारण गर्दाखेरि मैले कपडा लाउनु पाइरहेको छु, धन्यवाद छ प्रभु तपाईँको अनुग्रहको कारण गर्दाखेरि मैले कामहरू पाइरहेको छु, धन्यवाद छ प्रभु तपाईँको अनुग्रहको कारण गर्दाखेरि मैले खुसी मनाएको छु, होइन। कतिचोटि हाम्रो प्रार्थनामा पनि के गर्नु शब्दहरू प्रयोग गर्नुपर्छ? अनुग्रह। क्या जति हामी अनुग्रह शब्द प्रयोग गर्छ नि, किन अनुग्रह शब्द चाहिँ हाम्रो योग्यताको कारण गर्दाखेरि होइन क्या। हामीले अनुग्रह पाउने भनेको it is not because of our ability. हाम्रो योग्यताको कारण गर्दाखेरि परमेश्वरले तपाईँले हामीलाई अनुग्रह दिने होइन। सुन्नुहोस् है, तपाईँले मेरो योग्यताको कारण गर्दाखेरि के दिने होइन अरे? अनुग्रह पाउने होइन। ए म बलियो छु, मैले यहाँनिर के मैले मण्डलीको लागि मैले यति भेटी दिइरहेको छु, मण्डलीको लागि यो गरिरहेको छु, मण्डलीको लागि जग्गा दिइरहेको छु, मैले उसको लागि त्यो गरिरहेको छु भनेर होइन। अनुग्रह चाहिँ के हो? परमेश्वरको प्रेमबाट आउने हो। हालेलुया। दोस्रोमा परमेश्वरले तपाईँ नि मलाई प्रेम गर्नुभएको कारण गर्दाखेरि, परमेश्वरले तपाईँ नि हामीलाई प्रेम गर्नु, त्यही कारण पावलले दोस्रो शब्द के प्रयोग गर्छ अरे? प्रेम प्रकट गर्नुभएको छ। के प्रकट गर्नुभएको छ? प्रेम प्रकट गर्नुभएको छ। परमेश्वर प्रेम, उहाँले तपाईँ नि हामीलाई प्रेम नगर्नुभएको भए, होइन। अब योग्यता चाहिँ के चाहिँ रहेछ त? हामीले क्षमा पाउने योग्यता चाहिँ के रहेछ त? होइन, तपाईँ नि मैले क्षमा पाउने योग्यता चाहिँ के रहेछ भन्दा चाहिँ परमेश्वरको प्रेम हो क्या। हालेलुया। परमेश्वरको प्रेम हो। हामीलाई उहाँले प्रेम गर्नुभएको कारण गर्दाखेरि, है, दोस्रो शब्द, हामीले हामीलाई प्रेम गर्नुभएको कारण गर्दाखेरि, होइन, उहाँले प्रभु येशू ख्रीष्ट पठाउनु भयो क्या। हालेलुया। योग्यता चाहिँ त्यही हो क्या। योग्यता चाहिँ के हो? परमेश्वर पिताको प्रेम। अब मापदण्ड चाहिँ के रहेछ अरे? उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँले मलाई प्रेम गर्नुहुन्छ, हामी जस्तो सुकै भए पनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। तर त्यो प्रेममा चाहिँ काम उहाँले तपाईँले मेरो जीवनमा गर्नुहुँदा चाहिँ उहाँले कसलाई हेर्नुहुन्छ अरे? कसलाई हेर्नुहुन्छ? प्रभु येशू ख्रीष्टलाई हेर्नुहुन्छ। कसलाई हेर्नुहुन्छ अरे? प्रभु येशू ख्रीष्टलाई हेर्नुहुन्छ क्या। प्रभु येशू ख्रीष्टलाई उहाँले हेर्नुहुन्छ। ओहो, होइन, ओहो ओहो के छ अरे? ओहो, यो ललितको लागि त मैले आफ्नो पुत्र पठाएको थिएँ, 2000 वर्ष मैले आफ्नो पुत्र पठाएको थिएँ। यो ललितको लागि त मैले आफ्नो पुत्र पठाइकन यो पुत्रले येशूले यसको लागि दुःख भोगे, उनको लागि कष्टहरू भोगे, उनको लागि मरे, उनको लागि बलिदान भए, उनको लागि बौरी उठे। त्यसैले गर्दाखेरि आज मैले यो यस्तो जतिसुकै रोगी भए तापनि यसलाई निको पार्नुपर्छ, जतिसुकै पापी भए तापनि क्षमा दिनुपर्छ, जतिसुकै अयोग्य भए तापनि यसलाई के गर्नुपर्छ अरे? मैले आशिष दिनुपर्छ भनेर परमेश्वरले के गर्नुहुन्छ अरे? उहाँले हाम्रो जीवनमा गर्ने कार्यहरूमा कसलाई हेर्नुहुन्छ अरे? प्रभु येशू ख्रीष्टलाई हेर्नुहुन्छ। हालेलुया। होइन, अब हाम्रो योग्यता चाहिँ के पनि होइन, हाम्रो योग्यता चाहिँ के मात्र हो? परमेश्वरको प्रेम र उहाँले के गर्ने अरे? पठाउने अनुग्रह पठाउने। हालेलुया। होइन, त्यो अनुग्रह चाहिँ कसमा? येशू ख्रीष्टमा। ए अलिकति यहाँनिर के अरे गर्किलो कुरा छ, यसलाई फेरि हामी हेर्नेछौँ। होइन, दोस्रोमा उहाँले के पावलले के प्रयोग गर्छ?
परमेश्वरको प्रेम भन्ने शब्द प्रयोग गरेका हामी पाउँदछौँ। के भन्ने शब्द? परमेश्वरको प्रेम भन्ने शब्द प्रयोग गरेको पाउँदछौँ, हैन? मैले अघि पनि भनिहालेँ, हामी पहिलो यूहन्ना 4:8 र 9 मा एकपल्ट पढौँ त। कति सिम्पल। पहिलो यूहन्ना 3:16-17 ले के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्र प्रकट गर्नुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर के पाओस् अरे? अनन्त जीवन पाओस् भनेर, हैन? भन यस्तो प्रेम गर्नुभयो भन्ने चाहिँ क्या, हैन? भन्नुको अर्थ चाहिँ त्यो प्रेमको व्याख्या नै छैन क्या, हैन? परमेश्वरले कस्तो प्रेम गर्नुभयो भन्ने चाहिँ त्यसको के छैन अरे? व्याख्या नै गर्नु सक्दैन। अब यहाँनिर फेरि पहिलो यूहन्ना 4:8 र 9 ले के भनेको छ? प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किन परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् है, जसले प्रेम गर्दैन परमेश्वरलाई चिन्दैन, किन परमेश्वर आफै के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। हालेलुया। God is love. परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम चाहिँ परमेश्वरको चाहिँ एउटा के एउटा स्वभाव हो। परमेश्वरको प्रेम चाहिँ के हो? उहाँको एउटा स्वभाव हो। प्रेम चाहिँ परमेश्वरसँग छुटाउन सक्दैन, हैन? प्रेम चाहिँ कोसँग छुटाउन सक्दैन? परमेश्वरसँग छुटाउन सक्दैन। परमेश्वर हुनुहुन्छ त परमेश्वरसँग प्रेम छ, प्रेम छ त परमेश्वर हुनुहुन्छ, हैन? प्रेम छ त परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ त प्रेम छ। भन्नुको अर्थ चाहिँ परमेश्वरको उहाँ अस्तित्वमा हुनुहुन्छ, तर त्यो अस्तित्वमा चाहिँ के छ अरे? प्रेम छ। हालेलुया, हैन? अब त्यो प्रेम चाहिँ परमेश्वरबाट के गर्न सकिँदैन? छुटाउन सक्दैन, अलग गर्न सक्दैन। परमेश्वरबाट प्रेम कहिले पनि अलग गर्न सक्दैन, किनभने उहाँ स्वभावले नै, नेचरले नै उहाँ के हुनुहुन्छ अरे? प्रेम हुनुहुन्छ। हालेलुया। उहाँ स्वभावमा नै के हुनुहुन्छ अरे? प्रेम हुनुहुन्छ। हाम्रो स्वभावमा नै के छ अरे? रिस, आरिस, डाह, के के छ? लोभ, कपटी, छल, के के छ हाम्रो स्वभाव? त्यो चाहिँ स्वभाव हाम्रो। रिस, आरिस, डाह, लोभ, कपट, के के छ अरू? छल, ढाँट्नेहरू, हैन? सबै कुरा चाहिँ के छ अरे? हामीमा छ। त्यो चाहिँ हाम्रो स्वभाव हो क्या। त्यो चाहिँ हाम्रो के अरे? स्वभाव हो। त्यो हाम्रो नेचर हो, हैन? त्यो नेचर कहाँबाट आयो चाहिँ हामी पापी भएको कारणले गर्दाखेरि। हामी के भएको कारणले गर्दाखेरि? पापी भएको कारणले गर्दाखेरि। हामी पापी भएको कारणले गर्दाखेरि, हाम्रो जन्मै पापी भएको कारणले गर्दाखेरि, हाम्रो पुर्खा नै पापी भएको कारणले गर्दाखेरि यो ढाँट्ने, छल्ने, रिस, आरिस, हैन, यो कुराहरू हुन्छ नि, शारीरिक कुराहरू हामीबाट के हुन सक्दैन। जति नै 10 घन्टा प्रार्थना गरौँ, हैन, 40 दिन उपास बसौँ त 41 दिनमा के निस्किन्छ अरे? फास्टिङ तोड्नु बित्तिकै कति मिनट पनि लाग्दैन होला कसैले रिस उठायो भने, हैन? हेर्नुहोस् है, किन हामी स्वभावमा छ नि त। तर परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरलाई जति नै रिस उठाए पनि, जति नै छल गरे, जति गरे पनि उहाँमा के निस्किन्छ अरे? प्रेम निस्किन्छ। हालेलुया। किन उहाँमा प्रेम छ क्या। त्यसै कारण गर्दाखेरि चाहिँ पावलले के भनेको छ? मण्डलीलाई चाहिँ के को आवश्यकता छ भन्दाखेरि चाहिँ के को आवश्यकता छ अरे? प्रेमको आवश्यकता छ। हालेलुया। किन परमेश्वर आफैमा प्रेम छ क्या, हैन? परमेश्वर आफैमा प्रेम भएको कारण गर्दाखेरि परमेश्वरले चाहिँ त्यो प्रेमको कारण गर्दाखेरि पुत्र पठाउनु भयो। त्यो प्रेमको कारण गर्दाखेरि परमेश्वरले जे पनि गर्नुहुन्छ मण्डलीको लागि, विश्वासीको लागि जे पनि गर्नुहुन्छ, उहाँले चङ्गाईको काम गर्नुहुन्छ, उहाँले छुटकाराको काम गर्नुहुन्छ, उहाँले क्षमाको काम गर्नुहुन्छ। उहाँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभन्दा अगाडि मात्र होइन, विश्वास गरिसकेर तापनि उहाँले जे पनि गर्नुहुन्छ उहाँको स्वभावको कारण गर्दाखेरि क्या। हालेलुया। उहाँको नेचरको कारण गर्दाखेरि, किन उहाँ आफ्नो स्वभावमा नै उहाँ प्रेम हुनुहुन्छ नि त। त्यही कारण गर्दाखेरि हामीसँग चाहिँ प्रेम रहनुको लागि के गर्नु पर्यो अरे? हे परमेश्वर, धन्यवाद छ तपाईँको प्रेमको लागि। हे परमेश्वर, धन्यवाद छ तपाईँको प्रेमको लागि। एकजनाले यसरी भनिरहेका थिए, हामीलाई त के छ नि, हामी एउटा कुरामा छलफल उयो गर्दै गर्दाखेरि हामीले चाहिँ धेरै प्रशंसा मात्र सुन्नुहुन्न, हामीले प्रशंसा मात्र सुन्नुहुन्न, हामीले चाहिँ नकारात्मक पनि सुन्नुपर्छ भनेर भनिरहेका थिए। अनि यसो कुरा हुँदै जाँदाखेरि एकजनाले यसो भन्यो, मेरो त प्रशंसा मात्र होइन, मेरो त नकारात्मक कुरा गर्ने मात्र बढी हुन्छ नि। भन्नुको अर्थ चाहिँ हामी मान्छेले चाहिँ के खोज्छौँ भने, हामीले के खोज्छौँ? प्रेम खोज्छौँ क्या, होइन? मान्छेले के खोज्छ अरे? प्रेम खोज्छौँ, होइन? श्रीमानबाट प्रेम खोज्छौँ, श्रीमतीबाट प्रेम खोज्छौँ, छोराछोरीबाट प्रेम खोज्छौँ, छोराछोरीले आमाबाट प्रेम खोज्छ, होइन, साथीबाट प्रेम खोज्छ, होइन, सबैबाट प्रेम खोज्छ है। प्रेम खोज्दा खोज्दा होइन लास्टमा कहाँ पर्छौँ अरे? जालमा पनि पर्छौँ, होइन, प्रेम खोज्दा खोज्दा। किन हामी चाहिँ प्रेमको भोगी छौँ क्या? हामी के को भोगी छौँ? प्रेमको भोगी छौँ, होइन। हामी चाहिँ कसैले मलाई प्रेम गरोस्, कसैले मेरो वास्ता गरोस् भनेर हामी प्रेमको खोजी छौँ। तर परमेश्वरले चाहिँ प्रेम खोज्नुहुन्न क्या। परमेश्वरले के खोज्नुहुन्न अरे? प्रेम खोज्नुहुन्न, किनभने उहाँ आफैमा प्रेम छ क्या। हालेलुया। उहाँमा आफैमा प्रशस्त प्रेम भएपछि, उहाँमा आफैमा प्रशस्त प्रेम भएपछि उहाँले प्रेम खोज्ने होइन कि उहाँले प्रेम चाहिँ दिने हो। हालेलुया। हेर्नुहोस् न, जब हामीमा प्रशस्त हुन्छ के हुन्छ? हामी दिन्छौँ। हामीमा प्रशस्त छैन भने के गर्छ? हामी खोज्छौँ। हामीलाई अगाइन भने के हुन्छ? अर्काको भागमा नि यसो हेर्छौँ, होइन। हामीलाई अलिक अपुग भयो भने त्यहाँ पनि हेर्छौँ है। किनभने हामी चाहिँ हामीमा प्रशस्त भन्ने कुरा छैन, हामीमा भने कमी कुरा छ। त्यसैले गर्दाखेरि परमेश्वर उहाँमा प्रशस्त प्रेम भएको कारणले गर्दाखेरि जहिले पनि मैले के गर्नुपर्छ अरे? मैले ललितलाई प्रेम गर्नुपर्छ, ललितको लागि मैले केही गर्नुपर्छ, ललितलाई मैले आफ्नो आशिष कुरा दिनुपर्छ, होइन। के अरे हाम्रो सुरज सरलाई उहाँलाई मैले प्रेम गर्नु छ, किनभने ममा आफैमा प्रशस्त प्रेम छ, मैले प्रेम प्रकट गर्नुपर्छ भनेर जो पनि यहाँ हुनुहुन्छ नि, परमेश्वरले जहिले पनि आफ्नो प्रेम प्रकट गर्न चाहनुहुन्छ क्या, प्रेम उहाँले बाँड्नु चाहनुहुन्छ क्या। हालेलुया। त्यसैले गर्दाखेरि मण्डलीसँग मात्र यो प्रेम छ। कोसँग मात्र छ अरे? मण्डलीसँग। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामीले नम्बर 1 कुरा के गरेर कसरी धन्यवाद दिनु पर्यो प्रभुलाई? धन्यवाद छ प्रभु तपाईँको अनुग्रहको लागि। सबैले भन्नुहोस् न, धन्यवाद छ प्रभु तपाईँको अनुग्रहको लागि, होइन। धन्यवाद छ प्रभु परमेश्वर तपाईँको प्रेमको लागि। हालेलुया। मैले जे पाएको छु तपाईँको प्रेमको कारण गर्दाखेरि, it's not because of my worth, मेरो योग्यताको कारण गर्दाखेरि होइन, मेरो बल, मेरो बुद्धि, मेरो क्षमताको कारण गर्दाखेरि होइन, तर के को कारण गर्दाखेरि? तपाईँको प्रेमको कारण गर्दाखेरि। हालेलुया। म आज जे छु तपाईँको प्रेमको कारण गर्दाखेरि। जब हामीले छ नि यो अवस्थाद्वारा परमेश्वरलाई हामी माथि राख्न थाल्छ नि, प्रेम भन्नु बित्तिकै क्या, ए मलाई परमेश्वरले आशिष दिनुभयो, मलाई घर दिनुभयो परमेश्वरले, होइन, मैले आज घर पाएको छु किनभने परमेश्वरलाई मैले रेगुलर दशांश दिइरहेको छु भन्यो भने के हुन्छ अरे? त्यो घर पनि परमेश्वरले छिन्नुहुन्छ। के गर्नुहुन्छ? त्यो घर पनि लानुहुन्छ। ओ मैले कति राम्रो मैले श्रीमती पाएको छु, मैले तपाईँको आज्ञाकारिता भएको कारण गर्दाखेरि, होइन, म राम्रो भएको कारण गर्दाखेरि, मैले धेरै पढेको कारण गर्दाखेरि, होइन, मैले धेरै प्रार्थना गरेको कारण गर्दाखेरि, मैले गरेको कारण गर्दाखेरि होइन, हो त्यो हो प्रार्थना हो, तर मेन कुरा चाहिँ के हो? उहाँको प्रेमको कारण गर्दाखेरि। हालेलुया। यो हो नि त हामीले विश्वासीले गर्ने कुरा क्या, होइन। हामीले जे पनि गर्छौँ परमेश्वरलाई महिमा दिने भनेको नै त्यो हो क्या, होइन। परमेश्वरलाई महिमा दिने भनेको नै त्यो हो। धन्यवाद छ प्रभु तपाईँको अनुग्रहको कारण गर्दाखेरि, धन्यवाद छ परमेश्वर तपाईँको प्रेमको कारण गर्दाखेरि, आज मैले जे पाएको छु जो तपाईँको प्रेमको कारण गर्दाखेरि छु। हालेलुया। यो दुईटा कुरा चाहिँ हामीबाट छुटिनु हुँदैन। यो दुईटा कुरा चाहिँ कहिले पनि हामीले छुटाउनु हुन्न विश्वासको जीवनबाट। कतिवटा कुरा? अनुग्रह र प्रेम। हामीमा विश्वासीहरूमा अनुग्रह र प्रेम भएन भने के हुन्छ होला? यसो विचार गरौँ त। यदि प्रभुको अनुग्रह, परमेश्वरको प्रेम तपाईँ नै हामीमा भएन भने हामी कस्तो खालको विश्वासी हुन्छौँ, कस्तो खालको मण्डली हुन्छ होला? विचार गरौँ त, एकछिन सोचौँ त, होइन? सोच्नु भएको छ? यदि परमेश्वरको प्रभुको अनुग्रह भएन भने मेरो जीवन कस्तो हुन्थ्यो होला, कस्तो हुन्छ होला? यदि परमेश्वरको प्रेम ममा भएन भने, उहाँले मलाई प्रेम गर्नु भएन भने मेरो जीवन कस्तो हुन्छ होला, होइन? यदि परमेश्वर प्रभु उहाँको अनुग्रह र प्रेम छैन भने, त्यसै कारण गर्दाखेरि मण्डली हामीलाई चाहिँ के को आवश्यकता पर्छ अरे? अनुग्रह। हालेलुया। हामीसँग अनुग्रह छ। त्यही कारण गर्दा हामीले जति सक्दो हुन्छ हामी प्रार्थनाद्वारा अनुग्रह हाम्रो जीवनमा घोषणा गर्नुपर्छ क्या। जति प्रार्थनाद्वारा धन्यवाद दिएर उहाँमा नजिक आएर परमेश्वरको प्रेमको घोषणा गर्नुपर्छ क्या। हालेलुया। होइन, मैले भने नि, हामी मान्छे त एकपल्ट तारिफ गर्यो भने, एकपल्ट हामीले प्रशंसा गर्यो भने हामी कति कति कदम अगाडि जान्छौँ? 10 कदम अगाडि जानको लागि हामी ऊर्जा पाउँछ क्या। प्रशंसा गऱ्यो भने एकपल्ट, ओहो तपाईँ कति होइन, दौडिँदैछ नि, दौडिँदैछ नि, होइन, दौडिँदा ओ दौडिरहेछ ओ भनेर होइन, ओ कति राम्रो त यहाँ भनेर ताली बजाउने जस्तो, आमामामा त्यो ताली कान गर्दाखेरि, त्यो सुनेको कान गर्दाखेरि मुटु फुट्न आँटेको छ, दौडिन्छ हामी। झन् परमेश्वरलाई हामीले के गर्यो भने धन्यवाद छ तपाईँको अनुग्रहको लागि, धन्यवाद छ परमेश्वर तपाईँको प्रेमको लागि भने नि हामी रोगी भएको नि भोलिको दिन हामी चङ्गाई भएर हामी उठ्छौँ क्या। हालेलुया। होइन, उफ्रिन थाल्छ हामी, हाम्रो निराशाहरू हटेर जान थाल्छ क्या, हाम्रो नकारात्मक कुराहरू हटेर जान थाल्छ। किनभने परमेश्वर जति हाम्रो जीवनमा खुसी हुन्छ नि, जति हाम्रो जीवनमा परमेश्वर खुसी हुनुहुन्छ, त्यति नै हाम्रो जीवनमा परमेश्वरले के हुन्छ अरे, नजिक भएर काम गर्नुहुन्छ। हालेलुया। तेस्रो कुरा पवित्र आत्माको सङ्गति। कसको सङ्गति? अन्तिम कुरा पवित्र आत्माको सङ्गति। अब यहाँ हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? यूहन्ना 14:18 र 14:26 हामी एकपल्ट पढौँ त। यो टुरा छोड्ने छुइनँ। हालेलुया। किन उहाँले टुरा छोड्नुहुन्न? किनभने उहाँले तपाईँले हामीलाई अनुग्रह गर्नुभएको कारणले गर्दाखेरि। किन तपाईँले हामीलाई टुरा छोड्नु हुने छैन? उहाँले तपाईँले हामीलाई के गर्नुभएको कारणले गर्दाखेरि? प्रेम गर्नुभएको कारणले गर्दाखेरि। हालेलुया। त्रिएक परमेश्वरको कुरा गरिरहेको छौँ है। पिताले पठाउनु भयो, पुत्रले आज्ञाकारी मान्नुभयो, उहाँले बलिदान कुरा, कष्टको कुरा, सबै कुरा गर्नुभयो। र अन्तिम समयमा प्रभु येशू ख्रीष्टले के भन्नुभयो? आफ्नो पुत्रको भूमिका उहाँले निभाइसक्नुभएपछि उहाँले के भन्नुभयो? म तिमीहरूलाई के छोड्ने छुइनँ अरे? टुरा छोड्ने छुइनँ। म तिमीहरू कहाँ आउने छु र म तिमीहरूलाई को पठाउने छु? पवित्र आत्मा पठाउने छु। हालेलुया। र पवित्र आत्मा पठाउने छु, म तिमीहरूसँग जानेछु, म तिमीहरूसँग विदाई हुनेछु, तिमीहरूसँग सधैँ रहने छुइनँ, तर म तिमीहरूलाई, म गए तापनि म तिमीहरूलाई टुरा छोड्ने छुइनँ, म तिमीहरूलाई एक्लो छोड्ने छुइनँ। म तिमीहरूको लागि को पठाउने छु? पुत्र, पवित्र आत्मा पठाउने छु। पवित्र आत्मा तिमीहरूसँग आयो भने, आउनु भएपछि तिमीहरूसँग रहनेछ, तिमीहरूलाई सिकाउनेछ, तिमीहरूलाई निर्देशन गर्नेछ, होइन, तिमीहरूसँग रहनेछ। हालेलुया। अर्को चाहिँ अर्थ चाहिँ के हो? तिमीहरूसँग सङ्गति गर्नेछ। तिमीहरूसँग के गर्नेछ? सङ्गति गर्नेछ, फेलोसिप है। बेनेडिक्सनमा के भनेको छ अन्तिममा? कसको सङ्गति अरे? पवित्र आत्माको सङ्गति। भन्नुको अर्थ चाहिँ मण्डली हामीलाई चाहिँ के को आवश्यकता पर्छ? पवित्र आत्माको सङ्गति। किन पवित्र आत्माको सङ्गति आवश्यकता पर्छ? सङ्गति भने पवित्र आत्मा हामीसँग रहनुपर्छ भने चाहिँ के छ भने हामीसँग धेरै प्रकारको सर्कलहरू छ। केहरू छ हामीसँग? धेरै प्रकारको मित्रहरू छ। कुनै मित्र राम्रो सल्लाह दिनेछ, कुनै मित्र के छ नि राम्रो सल्लाह दिएको जस्तो गर्छ, यो सल्लाह दिएर चाहिँ त्यो लडस है भनेर, होइन। कुनै मित्र चाहिँ राम्रो, कुनै सर्कल चाहिँ राम्रो पछि उयो छैन, कुनै मित्र यसो प्रशंसा गर्छ, ओहो त कति राम्रो गरेछ, उपर गएर के अरे जरा काट्ने छन् मित्र, होइन। हामी विभिन्न प्रकारको सर्कलमा छ क्या, विभिन्न प्रकारको घेरामा छौँ, होइन। हामीलाई कतिचोटि छुटाउन गाह्रो पर्छ क्या, कुन चाहिँ सही हो, के सही हो, होइन। तर सबभन्दा हामीलाई सर्कल भन्दा पनि सबभन्दा हामीलाई महत्त्वपूर्ण चाहिएको चाहिँ के हो? हामीमा भित्र पवित्र आत्मा हो क्या। हालेलुया। सबैले भन्नुहोस् न, हामी भित्र पवित्र आत्मा। पवित्र आत्माले नै तपाईँले हामीलाई सही सल्लाह दिनुहुन्छ क्या। पवित्र आत्माले नै हामीलाई सही सिकाउनुहुन्छ। पवित्र आत्माले नै हामीलाई खुसी हुनुको लागि हामीलाई प्रेरणा दिने गर्दछ। पवित्र आत्माले नै हामीलाई प्रार्थना गर्नको लागि, पवित्र आत्माले नै हामीलाई प्रशंसा गर्नको लागि, पवित्र आत्माको सङ्गति चाहिँ बेस्ट सङ्गति हो क्या। त्यही कारणले गर्दाखेरि बेनिनले एकपल्ट के पनि भनेको छ, एभ्री मर्निङ, हरेक बिहानी उठेर चाहिँ गुड मर्निङ होली स्पिरिट भन्ने अरे क्या, होइन, उहाँको विचार हो। तर पनि हामी सुत्छौँ, उठ्दाखेरि पनि के छ, हामीलाई कसको आवश्यकता पर्छ? पवित्र आत्माको आवश्यकता पर्छ। यो चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रहको कारण गर्दाखेरि हो। यो चाहिँ परमेश्वर पिताको प्रेमको कारण गर्दाखेरि। सबभन्दा ठुलो उपहार चाहिँ परमेश्वरले तपाईँले हामीलाई दिनुभएको के हो? हाम्रो पाप क्षमा मात्र होइन, हामीलाई उद्धार मात्र होइन, तपाईँले हामीलाई दिनुभएको पवित्र आत्मा हो। हालेलुया। होइन, उहाँले सबै काम गर्नुभयो, पवित्र आत्मा नदिनु भएको भए हामी टुरा हुन्थ्यो क्या। हामीलाई कसले डराउने, हामीले कसले सिकाउने, हामीलाई कसले बलियो बनाउने, होइन, हामीलाई कसले विजय बनाउने? हामी टुरा जस्तै हुन्थ्यो क्या। हाम्रो कप्तान हामीलाई थाहा हुन्थ्यो, हाम्रो कप्तान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो आशा परमेश्वरमा छ भने थाहा हुन्थ्यो। तर त्यहाँसम्म पुर्याउनु चाहिँ कसले हो त भन्दाखेरि चाहिँ लास्टमा पवित्र आत्मा। हालेलुया। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको प्रेम कति महान छ क्या, उहाँको अनुग्रह कति महान छ, होइन। त्यसै कारणले गर्दाखेरि हामीलाई बल, शक्ति डोराउनुको लागि, शिक्षा दिनुको लागि, हरेक बिहान हामी उठ्ने बित्तिकै हामी उहाँमा निर्देशन पाउनको लागि पवित्र आत्मा हामीलाई दिनुभएको छ। त्यही कारण हामी विश्वासीहरूले के भन्नुपर्छ, सक्नुपर्छ बेलुका पनि धन्यवाद छ पवित्र आत्मा, आज दिनभरि तपाईँले मलाई सिकाउनु भएको लागि। धन्यवाद छ पवित्र आत्मा, दिनभरि तपाईँले मलाई डोराउनु भएको लागि। धन्यवाद छ पवित्र आत्मा, मैले सही कुरा बोल्नको लागि, सही कुरा निर्णय गर्नको लागि मलाई आज सल्लाह दिनुभएको लागि धन्यवाद छ। बिहान उठ्दा पनि धन्यवाद छ पवित्र आत्मा, पवित्र आत्मा आज म दिन म के बोल्नुपर्ने, कसो गर्नुपर्ने, के काम गर्नुपर्ने, कस्तो जीवन जिउनुपर्ने, कसरी प्रार्थना गर्नुपर्ने, कसरी वचन गर्नुपर्ने, हे पवित्र आत्मा मलाई सिकाउनुहोस्, होइन? जब हामी खोज्छौँ नि, जब हामी उहाँलाई हामी प्रार्थना गर्छौँ नि, पवित्र आत्मा चाहिँ खुसी भएर हो मैले सिकाउनु पर्छ। तर जब पवित्र आत्मालाई साइडमा राख्छौँ के हुन्छ? हामी लड्छौँ क्या, हामी के हुन्छौँ? लड्छौँ। त्यसै कारण गर्दाखेरि त्रिएक परमेश्वर, के परमेश्वर? त्रिएक परमेश्वर। सबैले भन्छ त्रिएक परमेश्वर। हामीलाई कसको अनुग्रह, हामीलाई कसको अनुग्रह पाएका छौँ? प्रभु येशू ख्रीष्ट। हामीलाई कसद्वारा अनुग्रह पाउन सक्छौँ? प्रभु येशू ख्रीष्टद्वारा। हामीले कसद्वारा प्रेम पाउन सक्छौँ? परमेश्वरद्वारा, होइन? हामीलाई कसको प्रेमको आवश्यकता पर्छ? परमेश्वरको। हामीलाई कसको सङ्गति चाहिन्छ? पवित्र आत्माको। कसको सङ्गति अरे? यसकारण विश्वासीहरू हामी याद गरेर हेर्नुहोस् है, हाम्रो सङ्गतिहरू कोसँग छ बढी? पवित्र आत्माको सङ्गति बढी रोजिरहेछ कि होइन? यहाँ छिमेकी धेरै जसको बुढाको कुरा गर्ने, श्रीमानको कुरा गर्ने, छोराको कुरा गर्ने, उसको कुरा गर्ने, यता कुरा गर्ने, होइन? विश्वासीको कुरा गर्ने, है, लिडरको कुरा गर्ने, भएन त्यसो कुरा गर्ने, होइन? या त पवित्र आत्माको, जसले हामीलाई सही निर्देशन दिँदछ, जसले हामीलाई सही सल्लाह दिँदछ। हामी विश्वासी यो तिनवटा कुरा हामीमा रह्यो भने नि, यी तीन कुरा तपाईँ नि हामीमा रह्यो भने, अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति तपाईँ हामीमा रह्यो भने हामी के हुन्छ अरे? सफल विश्वासी हुन्छ। हालेलुया। होइन? हामी सफल विश्वासी बन्ने कि असफल विश्वासी बन्ने हो? निर्णय गर्ने कुरा तपाईँ नि मेरो हो। हामी सफल विश्वासी बन्ने हो कि होइन, हारेको विश्वासी बन्ने हो कि विजय विश्वासी बन्ने हो कि, तपाईँ नि हामीमा निर्णय छ। यदि हामी सफल विश्वासी बन्ने हो, यदि विजय विश्वासी बन्ने हो भने हामी दिन प्रतिदिन हाम्रो जीवन अनुग्रहको घोषणा गर्नुपर्छ। हामी अनुग्रहमा रहनुपर्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह। यदि हामी सफल विश्वासी रहनु भने दिन प्रतिदिन हामी परमेश्वरको प्रेमको हाम्रो जीवनमा घोषणा गर्नुपर्छ, धन्यवाद दिनु पर्यो परमेश्वर पिताको प्रेम। यदि हामी सफल विश्वासी हुनु हो भने, हामी विजय विश्वासी हुनु भने दिन प्रतिदिन कसको सङ्गति खोज्नुपर्छ? कसको सङ्गति? पवित्र आत्माको सङ्गति। सबैले भन्नुहोस् न, कसको सङ्गति? कसको सङ्गति? बेस्ट हो हामी जीवन, होइन? हामी आशिषित प्रकारले संसारमा जिउने छ यो भयो भने, हामी विजय प्रकारले जिउन सक्छ यो छ भने, हामी जहाँ पनि हाम्रो जीवन आशिषको खोलाहरू बगी निस्किनेछ। हामी जहाँ जान्छौँ हामी सफल विश्वासी हुन्छौँ, हामी आफै पनि आशिषित हुन्छौँ, अरूलाई पनि आशिष दिन्छौँ। हालेलुया। यो चाहिँ तीन त्रिएक परमेश्वरको भूमिका हाम्रो जीवन। हालेलुया। त्यही कारणले गर्दाखेरि हामी मण्डलीले, हाम्रो मण्डलीको जग के हो? त्रिएक परमेश्वर। मण्डलीको जग के हो? त्रिएक परमेश्वर। हालेलुया। के परमेश्वर? त्रिएक परमेश्वर। सबैले भन्नुहोस्, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, एउटै परमेश्वर। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।